नमस्ते साथीहरू, फुल स्कलरसिपमा एडमिसन गराउनको लागि हामीलाई कति फी चाहिन्छ त? के फी चाहिन्छ, कुन युनिभर्सिटीमा कति पे गर्नुपर्ने हुन्छ, एमबिबिएसको लागि कति हो, बिडिएसको लागि कति हो, बिएससी नर्सिङको लागि कति हो, बिएनएसको लागि कति हो, अर्थात् अरू पनि फिल्डहरूको लागि कति फीहरू पे गर्नुपर्ने हुन्छ, कुन युनिभर्सिटी कुन कलेजमा कति फी हो त, यसको बारेमा आज हामी डिटेली कुरो गर्नेछौँ। अब यसमा सबैभन्दा पहिला हामीलाई के कुरो बुझ्नुपर्छ भने टियु अन्तर्गतका जति पनि प्राइभेट कलेज, सरकारी कलेजहरू छ उहाँहरूको लागि सबै एउटै रुलहरू हुन्छ र अन्य कलेजहरूलाई पनि यदि पूर्वाञ्चल हो भने पूर्वाञ्चलको जति पनि कलेजहरू छ त्यसमा एउटै रुल फलो हुन्छ। एडमिसनको फी फुल स्कलरसिपमा लाग्ने एउटै हुन्छ। अब सबैभन्दा हामी यसमा सिरियली कुरो गर्नेछौँ। सबैभन्दा पहिला हामी टियुको बारेमा कुरो गरौँ। टियु कलेजको जति पनि कलेजहरू छ त्यसमा तपाईँको नाम निस्किएको छ भने त्यस्तो केसमा तपाईँलाई एडमिसनको लागि यो चिकित्सा शिक्षा आयोग संस्थान डिनको कार्यालय महाराजगञ्जमा प्रेजेन्ट भएर एडमिसन गराउनु पर्ने हुन्छ। अब यसमा तपाईँको टियु अन्तर्गतको जुनसुकै कलेज पनि हुनसक्छ, सरकारी कलेज, प्राइभेट कलेज अथवा टियुको जुनसुकै कलेज भए पनि तपाईँलाई यो ठाउँमा प्रेजेन्ट हुनुपर्ने हुन्छ। यो तपाईँको टिचिङ हस्पिटलकै सराउन्डिङमा पर्छ, त्यहाँ प्रेजेन्ट भएर एडमिसन गराउनु पर्ने हुन्छ। अब त्यसमा एडमिसनको लागि हामीलाई नागरिकताको प्रमाणपत्र चाहिन्छ, त्यस पछाडि एसएलसी अथवा एसई के दिनुभएको छ त्यसको सबै ओरिजिनल डकुमेन्ट चाहिन्छ, प्लस टूको सबै डकुमेन्टहरू चाहिन्छ। त्यस पछाडि गएर हामीलाई यदि विदेशबाट प्लस टू गर्नुभएको छ भने इक्विभ्यालेन्ट सर्टिफिकेटहरू चाहियो। त्यस पछाडि यो एमबिबिएस, बिडिएस कुन प्रोग्रामको लागि तपाईँ एडमिसन गराउन आउनुभएको त्यसको एडमिट कार्ड चाहियो इन्ट्रान्सको। र त्यस पछाडि तपाईँ यदि सिटिबिटीबाट कुनै पनि टेक्निकल फिल्डहरू लिनुभएको छ, जस्तै नर्सिङ हुनसक्छ, फार्मेसी हुनसक्छ, त्यसपछि ल्याब हुनसक्छ, त्यस्तो फिल्डहरूबाट पढ्नुभएको छ भने काउन्सिलको सर्टिफिकेट तपाईँलाई चाहिन्छ। प्लस टूको लागि यो काउन्सिलहरूको केही चाहिएन। र यो सबै डकुमेन्ट ओरिजिनल लिएर हामीलाई फिजिकली प्रेजेन्ट हुनुपर्छ र साथसाथै यो सबैको सिरियली आफ्नो फोटो तानेर ओरिजिनल पिडिएफ बनाउनु होला र पिडिएफ यो वेबसाइटमा गएर यो लिङ्कमा क्लिक गरेर तपाईँ अथवा स्क्यानरमा स्क्यान गरेर त्यस पछाडि पहिला आफ्नो सबै डकुमेन्टको पिडिएफ बनाएर अपलोड गर्नुहोला र त्यस पछाडि गएर फिजिकली सबै डकुमेन्ट लिएर प्रेजेन्ट भएर एडमिसनको प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। र साथसाथै यो टियुमा बेरियर सिस्टम पनि छ। यो बेरियर तपाईँहरूले बुझ्नुभएको छैन भने यो सबै नोटिसहरू दिएको छ, यहाँ पढ्नुहोला। यो बेरियरको बारेमा सबै जानकारी यहाँ दिएको छ। अब त्यस पछाडि हामीले यसमा एडमिसनको लागि कति फी लाग्छ त फुल स्कलरसिपमा, यसमा हामीलाई लाग्ने भनेको 8,000 जति लाग्छ। 7 देखि 8,000 सम्ममा हामीलाई धरोटी पनि यसमा हुन्छ, जुन धरोटी पछि तपाईँले कम्प्लिट गरिसके पछाडि, कोर्स कम्प्लिट गरिसके पछाडि रिटर्न हुन्छ, धरोटी पनि हुन्छ। रजिस्ट्रेसनको हामीलाई चार्ज सबै इन्क्लुड गरेर 7 देखि 8,000मा हाम्रो एडमिसनको प्रक्रिया कम्प्लिट हुन्छ। र त्यस पछाडि तपाईँ यसमा तपाईँ 10,000 जति लानुभयो भने सबै प्रक्रिया मजाले पुरा गर्न सक्नुहुनेछ। यसमा फी तोकिसकेको छैन, तपाईँहरूको जानकारीको लागि मैले जानकारी गराइदिएको हो। त्यही भएर त्यहाँ तपाईँ प्रेजेन्ट भएर सबै आफ्नो डकुमेन्ट लिएर एडमिसन गराउन पाउनुभयो। त्यस पछाडि मधेस इन्स्टिच्युट अफ हेल्थ साइन्सको बारेमा कुरो गर्नुभयो भने यसमा एमबिबिएसको लागि एउटा फी छ भने बिएनएस, बिएसएन, बिपिएच र बिएसएमएलटीको लागि अर्को फी छ। अब एमबिबिएसको लागि रजिस्ट्रेसन फी 11,000, धरोटी 50,000 जुन कम्प्लिट गरिसके पछाडि फिर्ता हुन्छ, अर्थात् एमबिबिएसको लागि टोटल 61,000 भयो भने बिएनएस, बिएसएन, बिपिएच र बिएससीएमएलटीको लागि टोटल 36,000 भयो। र यो एडमिसनको जुन फीहरू छ, जस्तै धरोटीको लागि यो ब्याङ्कमा हामीले जम्मा गर्नुपर्ने हुन्छ भने रजिस्ट्रेसन, शिक्षण संस्था र अन्य शुल्कको फी यसमा जम्मा गर्नुपर्ने हुन्छ। यसको बारेमा तपाईँ केही पनि कन्फ्युजन हुनुभयो भने यो कन्ट्याक्ट नम्बर पनि दिइरहेछ, यसमा कन्ट्याक्ट गरेर बुझ्नुहोला, अनि मात्रै जम्मा गर्नुहोला, नभए मिस्टेक नगर्नुहोला। त्यस पछाडि हामीलाई डकुमेन्टको बारेमा कुरो गर्नुभयो भने पासपोर्ट साइजको 4वटा फोटो चाहिन्छ, एसएलसी, एसईको र प्लस टूको सबै डकुमेन्टहरू चाहिन्छ, नेपालीको लागि नेपाली नागरिकता चाहिन्छ र त्यस पछाडि विदेशीको लागि त आधार कार्ड, रहदानी कार्डहरू भयो। त्यस्तो गरेर प्रवेश पत्रको स्कोर कार्ड र प्रवेश पत्रको एडमिट कार्ड चाहियो। त्यस्तै गरेर तपाईँ छात्रवृत्तिमा यो आरक्षणबाट आउनुभएको हो भने त्यसको डकुमेन्ट तपाईँ समेत यहाँ लिएर जानुहोला ओरिजिनल, र सरकारीबाट हुनुहुन्छ भने त्यसको पनि सिफारिस लिएर जानुहोला। र त्यस पछाडि यो फी जम्मा गरेको ब्याङ्क भौचर समेत लिएर, सकल भौचरहरू लिएर प्रेजेन्ट भएर हामीलाई एडमिसन प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। र त्यस पछाडि हामीलाई पूर्वाञ्चलको कलेजको तपाईँको नाम आएको छ भने पूर्वाञ्चलको जुनसुकै कलेजमा नाम आए पनि हामीलाई सबैभन्दा पहिला हामीलाई यो डकुमेन्टको बारेमा कुरो गर्नुभयो भने 10+2 एसई अथवा एसएलसीको डकुमेन्ट लिएर जानुपर्छ।
प्रवेश पत्रको सबै सकल र प्रतिलिपि दुइटै, नागरिकताको प्रतिलिपि र सकल दुइटै र अन्य कागजहरू छ भने त्यो सबै कागजहरू लग्नुहोला। र त्यस पछाडि हामीलाई यो हेर्न सक्नुहुनेछ, यो हामीलाई चिकित्सा शास्त्र संकाय यो गोठगाउँ मोरङमा पर्छ, विराटनगरमा। त्यहाँ प्रेजेन्ट भएर तपाईँलाई एडमिसनको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ दिएको छ पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकाय सुन्दर रेचा नगरपालिका गोठगाउँ मोरङ। यसमा तपाईँ प्रेजेन्ट भएर आफ्नो एडमिसनको प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। साथसाथै तपाईँलाई अझ पनि केही बुझ्न मन लाग्यो भने यहाँ कन्ट्याक्ट नम्बर पनि दिइरहेको छ। यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ अझै कुरो डिटेलहरू लिन पाउनुहुनेछ। र यसरी तपाईँ पूर्वाञ्चलको जुनसुकै कलेजमा नाम निस्के पनि तपाईँ यसमा गएर प्रेजेन्ट भएर एडमिसन गराउनु होला। त्यस पछाडि छ Madan Bhandari Academy of Health Science. अब यो हामीलाई एमबिबिएसको लागि टोटल धरोटीको जुन फिर्ता हुन्छ त्यसमा 50,000, रजिस्ट्रेसनको 5,000, काउन्सिलको लागि 5,000, स्वास्थ्य बिमाको लागि 4,000, परिचय पत्रको लागि 500 गरेर टोटल यो एमबिबिएसको टोटल गर्नु होला र कति आइरहेछ त्यति फी एमबिबिएसको लागि चाहियो भने अन्य फ्याकल्टीको लागि 25,000 धरोटी, 500 परिचय पत्र शुल्क गरेर 25,500 फी हामीले तिर्नुपर्ने हुन्छ। र ब्याङ्कमा यो ब्याङ्कको डिटेल पनि दिइरहेछ, यसमा हामी जम्मा गर्नुपर्ने हुन्छ। र डकुमेन्टको बारेमा कुरो गर्नुभयो भने एसई +2 र एसएलसी के दिनुभएको, एसई एसएलसीमा त्यसको सबै डकुमेन्ट, त्यस पछाडि कोटाबाट हुनुहुन्छ भने त्यसको सबै ओरिजिनल डकुमेन्ट, सामुदायिक विद्यालयबाट हुनुहुन्छ भने त्यसको डकुमेन्ट, 10+2 गर्नुभएको छ भने त्यसको डकुमेन्ट, त्यस पछाडि प्रवेश पत्रको ओरिजिनल र फोटोकपी दुइटै, नागरिकताको पासपोर्ट छ विदेशी हुनुहुन्छ भने त्यस्तो केसमा पासपोर्टको पनि, र अन्य डकुमेन्टहरू पनि छ भने त्यो सबै लिएर जानुहोला, भौचर पनि लिएर जानुहोला। र स्थान भनेको यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, TCN road, Hetauda 10, Makwanpur, Bagmati पर्दछ। प्रेजेन्ट भएर तपाईँ एडमिसन गराउन सक्नुहुनेछ। त्यस पछाडि काठमाडौँ युनिभर्सिटीको लागि पनि एडमिट कार्ड, मार्कसिट, एसएलसीको अथवा एसईको, +2को, सिटिजनसिप, त्यस पछाडि बाँकी सबै डकुमेन्टहरू लिएर जानुहोला, कुनै पनि डकुमेन्ट नछुटाउनुहोला। त्यस पछाडि त्यहाँ प्रेजेन्ट भएर तपाईँ एडमिसनको बारेमा बुझेर एडमिसन गराउन पाउनुभयो। त्यस पछाडि गएर तपाईँ पाटनको लागि हेर्न सक्नुहुनेछ। एमबिबिएसको लागि टोटल स्कलरसिपमा 14,000 हो भने बिएससी नर्सिङको लागि 14,000, बिएनएसको लागि पनि 14,000 र मिडवाइफरीको लागि पनि 14,000। यसरी तपाईँ फुल स्कलरसिपमा हुनुहुन्छ भने जुनसुकै फिल्ड भए पनि तपाईँले 14,000 फी जम्मा गर्नुपर्ने हुन्छ। ब्याङ्कको सबै डिटेलहरू पनि दिएको छ। त्यसपछि एडमिट कार्ड, यो इन्ट्रान्सको admit card, score card, citizenship अथवा नेसनल कार्ड, फोरेन हुनुहुन्छ भने यो पासपोर्ट कार्ड, 10+2को र एसई अथवा एसएलसीको सबै डकुमेन्टहरू। त्यसपछि यो प्रोफेसनल काउन्सिल सर्टिफिकेट चाहिन्छ, बिएनएस र बिएमएस गर्नुभएको छ भने पासपोर्ट साइजको फोटो र ब्याङ्कमा पैसा जम्मा गरेको अनलाइन गरे पनि हुन्छ अथवा ब्याङ्क भौचर जे छ तपाईँसँग त्यसको ओरिजिनल डकुमेन्ट लिएर जानु होला। र त्यस पछाडि तपाईँ यहाँ अनलाइन एप्लिकेसन फारम छ, यो लिङ्कमा क्लिक गरेर फारम भर्नुहोला र डकुमेन्ट चाहियो भने डकुमेन्ट अपलोड गर्नुहोला र त्यसपछि तपाईँ एडमिसन गराउन पाउनुहुनेछ। त्यस पछाडि छ यो faculty of health science Pokhara युनिभर्सिटीको। अब यसमा तपाईँले चिकित्सा शिक्षा को जति पनि यो फर्स्ट म्याचिङको छ त्यो उहाँ सबैजनालाई यो स्वास्थ्य विज्ञान संकाय पोखरा विश्वविद्यालय पोखरा 30 कास्कीमा आयोगले तोकेको सबै टाइमभित्र सबै डकुमेन्ट लिएर सकल कागजात र दुई प्रति पासपोर्ट साइजको फोटो लिएर विद्यार्थी आफै उपस्थिति भएर एडमिसन गराउनको लागि नोटिस दिनुभएको छ। प्रेजेन्ट भएर त्यहाँ एडमिसन गराउन पाउनुहुनेछ। त्यस पछाडि BP Koirala Institute of Health साइन्सको बारेमा कुरो गर्नुभयो भने एमबिबिएस र बिडिएसको लागि 76,200, BSc nursing, BSc MLT, MLT र बिएमएसको लागि 58,700 फी हो। र साथसाथै यो फी हामीले जम्मा गर्ने एकाउन्ट पनि दिएको छ। र त्यस पछाडि यो प्रवेश पत्रको प्रवेशिका परीक्षा एसई अथवा एसएलसीको सबै डकुमेन्ट, 10+2को सबै डकुमेन्ट, प्रवेश पत्रको यो प्रवेश परीक्षाको हामीलाई एडमिट कार्ड चाहिन्छ, इन्ट्रान्सको लागि यो एमबिबिएस, बिडिएस अथवा के गर्नुभएको छ प्रोग्राम त्यसको इन्ट्रान्स कार्ड, स्कोर कार्ड, नागरिकता र पैसा जम्मा गरेको भौचर लिएर तपाईँ यसमा प्रेजेन्ट हुन सक्नुहुनेछ र एडमिसन गराउन पाउनुहुनेछ। र राप्ती विज्ञान स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि पनि एमबिबिएसको लागि टोटलमा रजिस्ट्रेसन 11,000, त्यसपछि स्वास्थ्य बिमा यो वार्षिक 3,500 छ, रोटी 50,000 गरेर टोटल 64,500 एमबिबिएसको लागि हो भने बिएससी नर्सिङको लागि 44,500, बिएनएसको लागि फेरि 44,500। तपाईँको कुन फिल्ड हो त्यति तपाईँ यो ब्याङ्कमा पैसा डिपोजिट गरेर प्रेजेन्ट भएर स्वयं आफै प्रेजेन्ट हुनुपर्ने हुन्छ। र त्यस पछाडि हालसालै खिचिएको 3 साइज त्यो 3वटा फोटो भयो पासपोर्ट साइजको, एसईएलसीसी त्यसको सबै डकुमेन्ट, 10+2 को सबै डकुमेन्ट, नागरिकता चाहियो, प्रवेश परीक्षाको प्रवेश पत्र भयो, कोटामा हुनुहुन्छ भने त्यसको डकुमेन्ट, सरकारीबाट हुनुहुन्छ भने त्यसको डकुमेन्ट, भर्ना कार्यालय राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुख्य कार्यालय घोराही दाङ, कन्ट्याक्ट नम्बर पनि दिएको छ, के कन्फ्युजन भयो भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र त्यस पछाडि तपाईँ प्रेजेन्ट भएर एडमिसन गराउन पाउनुहुनेछ। र यसरी तपाईँ एडमिसन गराउन पाउनुभयो। र एडमिसनको अझै प्रक्रियाहरू के के हो त्यो राइट साइडको भिडियोमा क्लिक गरेर हेर्न पाउनुहुनेछ। अझै पनि के जान्न मन लाग्यो भने कमेन्ट गर्नुहोला, भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।